दिल्लीजी, स्वागत छ यहाँलाई झापामा।
ल धन्यवाद।
दसैँको आज दोस्रो दिन, यहाँको निधारमा त मैले टिका देखिरहेको छुइनँ।
कहाँ कहाँ देख्नु भएको छ? आज 8 दिन भयो।
अनि केही केही त यो देशमा अहिले पनि यो टिकालाई बहिष्कार गर्ने समूहहरूले धेरै ठुलो चर्चा परिचर्चा गरिरहेको सामाजिक सञ्जालतिर देखिन्छ। यसबारेमा चाहिँ यहाँको धारणा के छ?
अब यो मिसनरी मान्छेहरूको काम हो यो, होइन? कतिले अब कालो टिको लगाएर चाहिँ दसैँको विरोध गरेको पनि देखियो है। अब अनुहारमै कालो पोत्नेहरूको के कुरा गरेर साथ दिन्छ? पढे लेखेका भनेकै चाहिँ अब तपाईँको आहुतीहरू जस्ता मान्छेहरू पनि अब चाहिँ नि विषवमन गर्दै हिँडेका छन्, होइन? यिनीहरू के खान्छन् र के बोल्छन् मलाई थाहा छैन। समग्रमा हाम्रा संस्कार संस्कृतिमाथि धावा बोल्नेहरूलाई राम्रै दानापानी मिल्ने गर्छ। त्यो उनीहरूले आफ्नो ड्युटी पुरा गरेका हुन्। त्यो जुन दिन त्यो ड्युटी चाहिँ नि पुरा गर्ने चाहिँ समय सकिन्छ नि, अटोमेटिक ओहो हाम्रो त यस्तो है भनेर आफै बोल्न थालिहाल्छन्। खासै ठुलो कुरो भएन। किन भन्दाखेरि यी अपराधीहरू कतिसम्मका तुच्छ छन् भने नि, 17,000लाई चाहिँ माओवादी आतङ्ककारीले छपछपी हिँड्दाखेरि नरबली चढाउँदाखेरि विरोध गरेनन्, गर्दैनन्, किनभने यिनीहरू एउटै क्वालिटीका हुन्। अनि यहाँ चाहिँ नि खसी काटे, पशु बलि, हत्या, हिंसा, यस्तो चाहिँ तरिकाका चाहिँ तपाईँको चाहिँ अपराधीहरूको एउटा सीमित ग्याङ छ। त्यो ग्याङलाई परास्त गर्न सक्नुपर्छ। नेपाली जनताले बिस्तारै परास्त गर्छन्।
भनेपछि त्यो अब उलामाला भनौँ या नबुझेर भनौँ या कुनै कारणले त्यतातिर लागिरहेका नेपालीहरूलाई चाहिँ यहाँले छोटोमा भन्नुपर्दा के सन्देश दिन चाहनुहुन्छ?
होइन, अब यो मैले त धेरैपल्ट भन्ने गरेको छु। तपाईँ चाहिँ कस्तो हुन्छ भने चारकोसे जङ्गल भनिन्छ नि पहिले, तपाईँको चाहिँ नि हजारवटा चाहिँ ल कसैले चाहिँ तपाईँको चाहिँ नि गाईहरू चाहिँ चराइराखेको छ, होइन? त्यहाँ बाछा बाछीहरू पनि हिँडिराखेका छन्, हजारौँकै सङ्ख्यामा चाहिँ बाछा बाछी छन्। छुट्टा छुट्टै गए पनि कहाँ आउँछन् भन्दा आफू दुध खानु पऱ्यो भने आफ्नै माउको चाहिँ थुन चुस्न आउँछन् नि। आफ्नोतिर आउने हो कि अरूकातिर लैलैमा लाग्ने होइन। आफ्नो के हो त्यसको चाहिँ तपाईँको चाहिँ रक्षा गर्ने, सुरक्षा गर्ने आफैले गर्ने हो नि त, अरूले गरिदिँदैन नि त। अनि अरूको भरमा परेपछि सिद्धियो फेरि। यो यही अचम्म चाहिँ मलाई के लागिरहेको छ भने 24 घन्टा चाहिँ तपाईँको चाहिँ हातमा होइन नेट इन्टरनेट भएको चाहिँ डाटा लिएर पनि चलाइराखेका हुन्छन्। अनि अर्काको लैलैमा लाग्दाखेरि के हुँदो रहेछ भन्ने त सारा चाहिँ उदाहरण पनि थाहा छ। गति छाडाहरूको चाहिँ अगाडि केही लाग्दैन रोहितजी, गति छाडे हुन् यिनीहरूले।
दिलीजी, म अलिकति विषयवस्तु यहाँबाट म थोरै मोड्न चाहन्छु। यहाँ त राम्रो विश्लेषण अथवा राष्ट्रिय राजनीतिकदेखि लिएर विभिन्न पक्षहरूमा निकै राम्रो विषयवस्तु सुझबुझ का साथ व्याख्या विश्लेषण गर्नुहुन्छ। भर्खरै मात्रै हाम्रो प्रख्यात क्रिकेट खेलाडी सन्दिप लामिछाने जो एयरपोर्टबाट एरेस्ट हुनुभएको छ, उहाँको बारेमा चाहिँ यहाँ उहाँको बारेमा यहाँको धारणा चाहिँ के छ?
ए सन्दीप लामिछाने यस्तो हो, उसले भनिराखेकै थियो, हेर्नुहोस् है, म अब तपाईँको चाहिँ के छ भन्दाखेरि आत्मसमर्पण गर्न आउँदैछु, आत्मसमर्पण गर्छु। वकिल पनि नियुक्ति गरिसकेको अवस्था थियो र सन्दीपले आउन 3 दिन छिटो गर्यो कि।
अनि उनलाई त्यो एयरपोर्टबाटै हतकडी लगाएर
हो यहाँ सुन्नु न, 3 दिन छिटो भयो कि ऊ आउनु पर्थ्यो कि चाहिँ तपाईँको दसैँ अगाडि नै आउनु पर्थ्यो, होइन? छुट्टी भइसके पछाडि अब त्यो गौशालाकै चाहिँ अब यहाँ होइन प्रहरी वृत्तमा बस्नुपर्ने हुन्छ, किनभने तपाईँको चाहिँ सरकारी वकिलको कार्यालय खुलेको छैन, अदालत खुलेको छैन, होइन? ऊ पूर्णिमा अथवा छठको भोलिपल्ट या पर्सिपल्ट आउनु पर्थ्यो। र अर्को कुरो चाहिँ यो के देखियो भने आजको घटनाले हेर्नुहोस् है, तपाईँको ठ्याक्कै एयरपोर्टमै चाहिँ हतकडी लगाइदिनु भनेको यो सुनियोजित षड्यन्त्रको शिकार भएको 100% यो प्रमाणित भयो। किन भन्दाखेरि प्रहरीले पनि संयमता देखाउन यहाँ होइन देखाएन नि त। किन भन्दाखेरि उनी राष्ट्रिय खेलाडी मात्रै होइन, अन्तर्राष्ट्रिय खेलाडी, ऊ आत्मसमर्पण गर्न आइराखेको छ। एउटा होइन मान्छेको प्रोफाइल पनि हेर्नु पर्थ्यो, हतकडी लाएर लानु पर्यो, मैले जरुरी देखाएको थिइनँ। जस्तो मेडिकलको लागि चाहिँ त्यो केएमसीमा लगाएको छ, ठिक छ लानुपर्छ होइन, तर हतकडी लाउनु पर्ने जरुरी के थियो? ऊ त आफै आइराखेकै थियो नि, ऊ आउने नै थिएन नि यहाँ, होइन?
नै उनी भाग्न चाहेको भए त विदेशबाटै आउने थिए।
त्यसो भए हुनाले यो चाहिँ तपाईँको चाहिँ सुनियोजित षड्यन्त्रको चाहिँ शिकार हो लामिछाने है। र तपाईँको हेर्नु, निर्मला पन्तका चाहिँ नि खोज्दैन बलात्कारी, बलात्कार त त्यो हो कि खास, भगीरथीका चाहिँ खोज्दैन नि यहाँ। तपाईँको चाहिँ मातृभूमिका बलात्कारीहरू खोज्दैनन्, तपाईँको देश बेचुवाहरू होइन, तपाईँको चाहिँ नेपालका चाहिँ चेलीबेटी बेचबिखन गर्ने, सिङ्गो चाहिँ आमालाई बेचेलाको कोठीमा बेचेर आउने दलालहरूलाई स्यालुट गर्न बसेको चाहिँ यो चाहिँ प्रहरीले खास चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ सुख दुःखमा साथ दिएला जस्तो मलाई लागेन। तर मैले बाध्य भएर भन्नुपर्छ फेरि पनि, प्रहरी सङ्गठन सिङ्गो सङ्गठन भनेको यो चाहिँ तपाईँ हाम्रो सङ्गठन हो कि यो राष्ट्रको सङ्गठन हो। यसमा चाहिँ तपाईँको चाहिँ नि राजनीति हाबी भइसके पछाडि कतिसम्मको चाहिँ दर्दनाक स्थिति आउँदो रहेछ भन्ने यो सन्दिप लामिछानेको यो सानो एउटा घटना मात्र हो। किनभने चेन अफ कमान्डबाट चले हुन्छ प्रहरी सङ्गठन, गर भनेपछि त गर्नै पऱ्यो नि त, कि त चाहिँ तपाईँको चाहिँ जागिरै छाडेर हिँड्नु पऱ्यो, नत्र गर भनिसकेपछि त गर्नै पर्छ। र गौशाला प्रहरीमा जुन चाहिँ अब आयो हेडक्वार्टरबाटै आउँछ नि त यस्तो कुराहरू, अब उसले चाहिँ अब आफ्नो ड्युटी चाहिँ पुरा गरेको, तर अलिकति मानवीय संवेदनशीलता चाहिँ त्यहाँ देखिएन। यो चाहिँ साह्रै दुःखद लाग्दो कुरा हो सर।
यो घटनालाई हेरिरहँदा सिङ्गो नेपालको राजनीतिलाई योसँग तुलना गर्ने भने यहाँलाई कस्तो लाग्छ?
होइन, अब यस्तो छ नि त, कानुन बनाउने यिनीहरू, मैले त पहिले पनि भनिदिएको थिएँ हेर्नुहोस् है, यी जुन जुन हरामीहरूले चाहिँ नि तपाईँको कानुन बनाए नि, यो 16 वर्ष 17 वर्ष 18 वर्ष होइन, यिनीहरू जन्मिएकै चाहिँ नि सायद मलाई जहाँसम्म लाग्छ यिनीहरू जन्मिने यिनीहरूका आमाको नि उमेर 15-16 वर्षभन्दा 17 वर्ष ज्यान्दाला थिएन, आमाको कोखमा लात हानिरहेका छन् यी अपराधीहरूले होइन। त्यसो भए हुनाले आमाकै कोखमा लात हान्ने अपराधीले त्यो एउटा बिचरा सन्दिप लामिछाने जो चाहिँ नि अब आफ्नो प्रतिभा चाहिँ संसारमा देखाएर नेपालको नाम चाहिँ उज्यालो बनाएको थियो, उसलाई अब खोरमा हाले अब गर्नुहुन्छ कि देशका लागि? त्यही त भन्दैछु, यो त काजी भीमल्ल काटिएको देश हो नि त, राम्रो काम दामोदर पाण्डे तपाईँको चाहिँ गिडिएको मुलुक हो यो, होइन र? अब अरू के भन्न बाँकी छ? अब तपाईँको चाहिँ नि ल अहिले चाहिँ नि तपाईँको चाहिँ नि अहिलेको अवस्थामा मैले चाहिँ नि ल एकदम सत्य बोल्नुपर्छ है, यौन दुराचारको आरोपमा उनलाई अब चाहिँ नि एरेस्ट गर्यो अथवा यो त बलात्कारै भयो भनिएको छ नि त। अहिले पनि अहिलेसम्म त्यो भनिएको बालिकाको नाम किन सार्वजनिक गरेन प्रहरीले, किन गर्दैन? अनि सन्दिप चाहिँ तपाईँको चाहिँ नि सन्दिप चाहिँ तपाईँको चाहिँ के अरे बलात्कारी भनेर त हुइयाँ स्याल हुइयाँ चलाइयो नि त। अनि उसको चाहिँ किन एउटा चाहिँ व्यक्तिगत चाहिँ इज्जत मान प्रतिष्ठा केही थिएन, उसको चाहिँ केही नहुने, अनि उसको चाहिँ गोपनीयता त्यस्तो पनि हुन्छ। किनभने दोहोरो हुन्छ नि त, कानुन न्याय भन्ने कुरो त दोहोरो हो नि त। पललाई पनि चाहिँ त्यहाँ सडाइदिएका छन्, उसले पनि हेर्नुहोस् नेपाली चाहिँ तपाईँको फिल्म इन्डस्ट्रिजमा छ नि राम्रो नाम चाहिँ कमाएको मान्छे, यहाँ त राम्रो गर्न दिनै हुँदैन, सिद्ध्याइहाल्नुपर्छ, अवस्था त्यो छ। र यिनीहरू पनि तपाईँको चाहिँ के छ भन्दाखेरि यो निभ्ने बेलामा चाहिँ तपाईँको चाहिँ बत्ती हुन्छ नि, त्यो पनि धेरै अलिक चाहिने भन्दा बढी बल्छ धिपिक धिपिक, आयु सिद्धिँदैछ यी अपराधीहरूको। त्यही भएर चाहिँ यिनीहरूले संयमता अपनाउन सकेनन्, आफै चाहिँ आउँछ। सरेन्डर गरेको व्यक्तिलाई चाहिँ हतकडी लाएर पनि लान्छन्।
यसको मतलब यही हिसाबले हेर्ने हो भने उनीलाई यति भनौँ न आत्मसमर्पण गरिसक्नु भनेको
त्यति साह्रो चाहिँ खर्च गर्नुपर्ने, समय खर्च गर्नुपर्ने, ती चाहिँ लावा लस्कर थियो नि गाडीका, त्यत्रो चाहिँ तेलको खर्च गर्नु पनि त्यो जरुरी थिएन कि गौशाला प्रहरीलाई आज। किन भन्दाखेरि उनी समर्पण गर्नै आएको हो त, आफ्नै गाडी लिएर चाहिँ जान्थ्यो अथवा आफ्नो होइन सहायक कसैलाई लिएर गएर सिधै गौशाला प्रहरीमै जान्थ्यो।
उनले त आउँदैछु भनेर जानकारी दिए।
जानकारी दिएकै छ, वकिललाई भेट्न दिएको छैन अहिलेसम्म। यो चाहिँ तपाईँ हामीले यो चाहिँ भिडियो होइन यो चाहिँ बनाउँदै गरेको समयसम्ममा अवस्था त त्यस्तो छ नि त, गैर कानुनी काम भइरहेको छ राज्य पक्षबाट, प्रहरीलाई चाहिँ दुरुपयोग गरिरहेको छ राज्य पक्षले। यसका विरुद्धमा चाहिँ तपाईँ सारा नेपाली जनताले आवाज बुलन्द गर्नुपर्छ। किनभने भोलि आज चाहिँ सन्दिप लामिछानेलाई चाहिँ पर्दाखेरि थप्पडी बनाउनेहरूले भोलि आफू पर्दा के हुन्छु भन्ने पनि सोच्न चाहिँ जरुरी छ है। किन भन्दाखेरि त यहाँ त अब भयो नि त्यस्तै के, किनभने तपाईँलाई डस्ने सर्पले मलाई पनि बाँकी राख्दैन भन्ने चाहिँ यो चेतना सबै चाहिँ तपाईँको चाहिँ क्षेत्रका होइन व्यक्ति व्यक्तित्वहरूले पनि अलिकति चाहिँ बुझ्नुपर्छ र सत्य तथ्यलाई पनि तपाईँको चाहिँ होइन मनन गरेर अबका दिनमा अगाडि बढ्नुपर्छ। र तपाईँको चाहिँ कुरो के हो, त्यो चाहिँ भनिएको बालिकाको एक महिना अगाडिदेखिको चाहिँ म्यासेज र चाहिँ कल डिटेल्स एकपल्ट फेरि चाहिँ पनि तपाईँको चाहिँ प्रहरीले हेरिदिन म विनम्र अनुरोध गर्दछु। किनभने न्याय कानुन भनेको सबैलाई समान हुनुपर्छ, तर यहाँ त्यो देखिएको चाहिँ छैन।
दिलीजी, नेपालीमा एक्ज्याक्ट त्यस्तै भन्न खोजेको त होइन मैले, तर पनि नेपालीमा एउटा उखान छ, मरेका बाघको जुङ्गा उखेल्ने भनिन्छ नि। जब उनीले विदेशबाटै म निर्दोष छु, म माथि नेपाल सरकारले जुनसुकै अनुसन्धान गरे पनि म त्यो कुरामा सहभागी छु भन्ने हिसाबले आत्मसमर्पण गर्न आएको मान्छेलाई पक्रिनु भनेको त मरेको बाघको।
होइन, पक्राउ त पर्छन्, आरोप चाहिँ लागिसकेपछि यो सामान्य प्रक्रिया हो। तर मैले के भनिरहेको छु भने हतकडी लाएर लानु चाहिँ तपाईँको चाहिँ यो अलिकति ठिक भएन भन्ने कुरा हो मेरो।
र जस्तो अब तपाईँको यस्तो हुन्छ नि त, आरोप लागिसकेपछि कसैले पनि सहज र स्वीकार्दैन होइन। अहिले पनि अब यो चाहिँ नि तपाईँको के छ भन्दाखेरि त्यो जुन भनिएको बालिका छन् नि, त्यो बालिकालाई त्यहाँ चाहिँ नि महिला प्रहरीले भित्रपट्टि लगेर वास्तविक सत्य तथ्य ओकल भनेर चाहिँ नि दुई चार झापड चाहिँ हान्ने हो भनेदेखि नि तपाईँको निस्किहाल्छ नि। अब कुट्नु हुँदैन अरे, पिट्नु हुँदैन अरे। अब अहिले त यहाँ त
नै हामी त बडा प्रजातान्त्रिक मानवाधिकारवादी देश भइसक्यौँ नि त।
कहाँको मानव अधिकारवादी भने के हो मानव अधिकार भनेको के रहेछ? मलाई यही विचित्र लाग्छ। विचित्र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सुन्नुहोस् है, अब चोर देखिदेखि चोरै हो नि त, चोरै ऊ पटके चोर, फेरि के गर्नु पर्ने रहेछ? सर हजुरले कति बजी चोरी बक्स्या हो, हजुरलाई त यो चाहिँ रिपोर्ट आएर छ नि हजुर भनिबक्स्यो त हजुरको शुभ नाम, त्यहाँबाट चाहिँ मुचुल्का उठाउनु पर्ने प्रहरीले चोरलाई। अनि डाकालाई पनि त्यही भन्नुपर्ने, हजुर कति 7 जना कि 8 जनाको समूह थियो डाकाहरूको हजुर भनिबक्स्यो। यसरी चाहिँ व्यवहार तपाईँको चाहिँ एउटा नाना पाटेकरको एउटा हिन्दी फिल्म मैले नाम बिर्सेँ होइन, एउटा पत्रकारले पानी खेदो गर्छ, मानव अधिकारको उल्लङ्घन भयो या चाहिँ हनन भयो यो होइन, तपाईँको चाहिँ कस्टडीमा आएका चाहिँ नि तपाईँको चाहिँ नि आरोपित व्यक्तिहरूलाई चाहिँ यसरी कुटपिट गर्नु आदि इत्यादि यो चाहिँ भनेको प्रहरीको ज्यादती हो भनेर लेखिरहने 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 गरे हुन्छ कि। अनि एक दिन त पत्रकारलाई नाना पाटेकरले त्यही प्रहरी चौकीमै बोलाउँछन्, अनि एउटा पकेटमारलाई चाहिँ ल्याएको हुन्छ होइन, उसले त्यो देखेको हुन्छ पत्रकारले उसले पाकेट मारेको पनि, अनि टक्कसँगले त्यहाँदेखि ल्याएर टेबलमा राखिसके पछाडि छ नि चिया खुवाउँछन्, ए तैँले फलानाको चाहिँ पकेट मारे हो कि होइन, चिया खाँदा खुवाउँछन्, उसले बोल्दैन। अनि पत्रकार त्यही हुन्छ रोबरमै, गाला फुट्ने गरी हानेपछि भन् के हो भन्दाखेरि हजुर यस्तो यस्तो भनेर सत्य उकल्छ। भनिसकेपछि अपराधीलाई गर्ने व्यवहार भनेको सम्मानजनक चाहिँ व्यवहार हुँदैन कि। के हो मानव अधिकारको परिभाषा होइन? जस्तो तपाईँको के छ भन्दाखेरि अब उसले चाहिँ इराकमा 6.5 लाख मान्छे मार्दाखेरि होइन नेटो सेनाले उनीहरूलाई त मानव अधिकार लाग्दैन। रुवान्डामा चाहिँ तपाईँ के गरेको थियो, अनि कोसोभोमा के गरिरहेछन्, कङ्गोमा के गरिरहेछन्, अब उनीहरूलाई कानुनले केही मानव अधिकार न दानव अधिकार केही लाग्दैन। लाग्नुपर्ने चाहिँ हामी जस्ता निमुखा राष्ट्रहरूलाई। त्यही भएर चाहिँ नि निमुखा राष्ट्रमा उनीहरूकै बुख्याचा राख्छन् र यी बुख्याचा रहेसम्म तपाईँ हामी चाहिँ मरिरहनुपर्छ, देश मरिरहन्छ। त्यसो भए हुनाले पहिले चाहिँ यसको चाहिँ विकल्प भनेको के हो भन्दाखेरि व्यवस्था नै परिवर्तनको चाहिँ तपाईँको सङ्घारमा यिनीहरूले ल्याएका छन्। अलिकति जनताहरू मिलेर यसो ठेल्नेदेखि भिरबाट तल झर्थ्यो यिनीहरूको तथाकथित गणतान्त्रिक व्यवस्था। र अनि तपाईँको चाहिँ माटो सुहाउँदो कानुन तपाईँ हामी जस्तो व्यक्ति चाहिँ गएर लेख्ने हो, बनाउने हो कि, किन भन्दाखेरि माटो सुहाउँदो कानुन चाहियो नि त। यहाँ त जसलाई कति बेला चाहिँ के यहाँ सनक चढिदिएको छ, लेखिदिएको छ, ल ए हुन्छ हुँदैन, ए भेडा स्याल गधा कुत्ता हो भनौँ भने हुन्छ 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 भनेर ताली पड्काउने चाहिँ जमात छँदैछ।
अब गर्ने चाहिँ कसले त डिलीजी? सबै।
होइन गर्नु त सबै लाग्नु पऱ्यो नि नेपाली जनता, किनभने सबै नेपाली जनताको राष्ट्र हो नि त, यो त साझा घर हो नि त हाम्रो, सबै लाग्नु पऱ्यो नि।
हस् त डिलीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।